सोपान फार्मास्युटिकल्स लिमिटेडको बारेमा थोरै भन्न गइरहेको छु। यो कम्पनी चाहिँ आजको रेटमा आइपुग्दाखेरि हिजो 1060 रुपियाँ भएको थियो भने आज बिहानको टाइम चाहिँ 1000 हाराहारीमा झरेर फेरि दिउँसो एकचोटि पिक आवरमा पुगेर यसले झन्डै झन्डै तपाईँको कति गरेको थियो भन्नुहुन्छ भने 1200सम्म पुगेर चाहिँ यो झऱ्यो भनेपछि अब यसको हिजोभन्दा आज सप्लाई बढी आयो। दिनदिनै सप्लाई बढी आएको भएर चाहिँ अब कस्तो हुन्छ भनेदेखि 2-3 दिनपछि तपाईँहरूको यो कम्पनीमा चाहिँ जस्तै हिजो 1,90,000 किता कारोबार भयो, त्योभन्दा अगाडि सर्ट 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 सेलिङहरू आएर जस्तै 500 1000 किता, 5000 किता, 3000 किता गर्दै गर्दै कलेक्सन भयो एउटा। अनि अर्को कुरा चाहिँ पब्लिकमा भएको सेयर पनि सप्लाई आउने भएको र यिनै किताहरू चाहिँ सप्लाई आउने ट्रेन्ड सुरु भएको भएर यो जसले किन्नु भएको छ उहाँहरूले पनि धेरै होल्ड गर्न सक्नुहुन्न। जेन्जी स्टकै भए पनि यो सप्लाई ट्रेन्डमा निक्लियो सेयर होइन, निक्लिसकेपछि तपाईँले अब यसमा अब एकुमुलेसन फेज गर्ने मान्छेको ठुलै मान्छेले एकुमुलेसन गरेर रहेछ भने अब अगाडि बढ्ला, नत्र भने तपाईँको अब ओएमपिएल पनि छ सँगै बसिरहेको, त्यो यही रेन्जमा बसेर चाहिँ यसले सप्लाई आउने, अप ट्रेन्ड खासै गर्न नसक्ने अथवा डाउन ट्रेन्ड पनि लिन नसकेर थोरै एकुमुलेसन फेज लिएर चाहिँ डाउन ट्रेन्डसम्म छ कि अप ट्रेन्डसम्म छ भन्न सकिँदैन। तर अहिले रिसेन्टलीको लागि चाहिँ यो हप्ता चाहिँ दिस विकको लागि चाहिँ के भन्न सकिन्छ भने यही लेभलमा बस्छ र यही लेभलमा कारोबार गर्छ भन्ने कुरा गर्न सकिन्छ। र 39 लाख किता भएको भएर सप्लाई पनि टन्नै आउन सक्छ। 39 लाख कितामा तपाईँको अहिले झन्डै झन्डै 5 लाख पनि सप्लाई नआउँदाखेरि यसले प्राइस बढ्न सकेको छैन भने भोलि अझै सेयरहरू चाहिँ 5 लाख 6 लाख किताहरू चाहिँ निक्लिन्छ बजारमा भनेदेखि तपाईँको सप्लाई चाहिँ अझै बढ्ने सम्भावना देखिन्छ। आज बिहानको ओपनिङ रेन्जमा हेर्दा पनि त्यस्तै त्यस्तै देखिरहेको थियो र डरले गर्दाखेरि बेचे, मार्केट पनि सेयर मार्केट पनि डाउन छ। यही डाउन ट्रेन्डको फलो ब्याकमा लिँदा चाहिँ यसले घटेर नै तपाईँलाई यसले अप्सन चाहिँ घटेको नि दिन सक्छ होला जस्तो लागिरहेछ मलाई। तपाईँहरू नि वाच गर्नुहोस् र यो सप्लाई दिनकै बढिरहेको भएर प्राइस पनि अप ट्रेन्ड नलिएर डाउन ट्रेन्ड समाइरहेको भएर यसले यही रेन्जमा बसेर नै यसको सप्लाई आउने र अझै उस्तै परे घट्ने सम्भावना जस्तो देखिन्छ। र जसले किन्नु भएको छ उहाँहरूलाई पनि हतार हुन्छ, हिजो किनेकोले आज बेच्नुपर्ने हुन्छ, जतिसुकै नाफा भए पनि बेच्नुपर्ने हुन्छ, घाटा पनि बेच्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि यो चाहिँ डाउन ट्रेन्डको सम्भावना नै बलियो जस्तो देखिन्छ है।